दर्शक पनि यति बेला हाम्रो सामु अङ्क ज्योतिष अम्बिका ढकालजी हुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। यो तपाईँको ब्याकग्राउन्डमा हर्क साम्पाङले कार्यक्रम गरिरहेको छन्, काठमाडौँ आइपुगेका छन् सङ्गठन विस्तार गर्ने भनेर। हर्क साम्पाङको पार्टीले बहुमत ल्याउला त?
पहिला कुरा त चुनावकै सुनिश्चितता छैन अहिले, हैन?
फागुन 21 गते चुनाव गर्छु भनिरहेको छ सरकारले त।
हैन, सरकारले आफ्नै आयु लम्ब्याउनको लागि पनि चुनावहरूलाई चाहिँ आलटाल गरे हो कि जस्तो पनि देखिन्छ, किनभने पूर्ण तयारी देखिँदैन अहिले, हैन? यद्यपि
हर्क साम्पाङ जहाँ जहाँ जान्छन् कुलमान घिसिङले बत्ती काट्यो भन्ने आरोप लाउँछन्। कुलमान घिसिङले बत्ती काट्यो होला नि त हर्क साम्पाङको कार्यक्रममा?
यस्तो छ, उहाँहरू दुईजनै जनजाति उसबाटै हुनुहुन्छ, होइन? अब यो शक्ति र पावरको एउटा दम्बले चाहिँ कहाँसम्म एउटा ऊ पनि हेर्दैन रहेछ भन्ने चाहिँ देखिएको छ पछिल्लो समयमा, होइन?
हेटौडा जान्छु कुलमान घिसिङले त्यहीँ बत्ती काटिदिन्छ, चितवन जान्छु त्यहीँ बत्ती काटिदिन्छ भन्ने आरोप लगाएका छन्।
उहाँहरू हो त, उहाँहरू मिलेर अगाडि बढेको भए अझ राम्रो हुन्थ्यो, किनभने दुइटै एउटा श्रमजीवी नै जस्तो मान्छु मैले, होइन? धेरै मुक्त गरे हो, होइन?
कुलमान घिसिङले अब लोड सेडिङ मुक्त गरे नेपाललाई, हर्क साम्पाङ पनि श्रमदान गर्ने व्यक्ति।
अब अहिले हर्क साम्पाङले पनि एउटा श्रम गरेर मात्रै देश बन्छ भनेर एउटा सिद्धान्त नै बनाइदिनु भयो, उहाँले त देखाइदिनु भयो, होइन?
किन होला हर्क साम्पाङले यो तिक्तता किन पोखिरहेछन् कुलमान घिसिङप्रति?
यो काहीँ न काहीँ सिद्धान्त त भन्दा नि यो पावरको टसल हो कि जस्तो लाग्छ कि एउटा शक्तिको एउटा भनौँ न, उहाँहरूले एक आपसमा तँभन्दा म उहाँ भेटघाट पनि भएको क्या एकचोटि, के एकचोटि सँगै
जेनजी आन्दोलनपछि कुलमान घिसिङ र हर्क साम्पाङलाई सँगै देख्यौँ हामीले।
सँगै देखेको पनि हो, होइन? उहाँहरू भेट पनि भएको थियो, तर उहाँहरू मिल्न सक्नु भएन। अब यो चाहिँ वास्तवमा अब उहाँहरूले विभिन्न जनजातिदेखि लिएर विभिन्न खालको कुराहरू मुद्दा पनि बोक्नु भएको छ, होइन? किनभने उहाँहरू एउटा प्रतिनिधि पात्रहरू पनि उहाँहरू, होइन?
जेनजी आन्दोलनपछि कुलमान घिसिङ सरकारमा जान्न भनेका थिए, सरकारमा गयो, कुलमान घिसिङ लोभी भयो, अवसरवादी भयो भन्ने आरोप लगाएका छन् हर्क साम्पाङले।
अनि यस्तो छ कि तपाईँको कस्तो भने अब लोभी पापी त हर्क साम्पाङले पनि अब उहाँले अवसर नपाएर मात्रै होला नि त, प्रधानमन्त्री नै बन्छु भनेर आउनु भएको होइन र उहाँ पनि। तर कस्तो भनेदेखि त्यो मुद्दा भन्दा पनि अहिले चाहिँ चुनाव गराउन्जेल चुनावसम्मको लागि अस्थायी सरकार हो नि त यो त, होइन? यो भन्दा पनि उहाँहरू चाहिँ एउटा मिलेर अगाडि अहिले अब के भयो, कुलमान घिसिङजीले छुट्टै एउटा पार्टी खडा गर्नुभएको छ, उज्यालो नेपाल पार्टी बनाउनु भएको छ।
उज्यालो नेपाल पार्टी,
अब अर्को हर्क साम्पाङजीले अब आज यहाँ हाम्रो श्रम संस्कृति पार्टी भनेर खडा गर्नुभयो।
श्रम संस्कृति पार्टी,
अब यो पार्टी पनि धेरै भयो भने 100 कतिवटा पुगिसक्यो अरे निर्वाचन आयोगमा, म पनि अपडेट भइरहेको थिएँ त्यहाँनिर कतिवटा भयो भनेर अहिलेसम्म। अब यो जेनजीको जुन आन्दोलनको पछाडि चाहिँ नयाँ एउटा पुराना पार्टीहरूलाई विस्थापित गर्ने र नयाँ एउटा नयाँ शक्ति एउटै शक्ति बनेर आउलान्। अझ हामीले त के सोचेका थियौँ भने हर्क साम्पाङ लगायत अब हाम्रो जति पनि उज्यालो हाम्रो बालेन कुलमान घिसिङहरू हामीले पटक पटक कुरा पनि गरेका थियौँ यो विषयमा पहिला पनि, होइन?
बालेन कुलमान घिसिङहरू,
केही न केही उनीहरू सङ्गठित भएर अगाडि आयो भने पुराना शक्तिहरूलाई चाहिँ च्यालेन्ज चाहिँ उनीहरूले गर्न सक्छन् र उनीहरूले चाहिँ बहुमत पनि ल्याउन सक्छन् भन्ने हामीलाई आकलन गरिने गरिन्थ्यो पहिला। त्यो अवस्था सिर्जना गर्न सकेनन् यिनीहरूले।
हर्क
यिनीहरू कोही लुक्ने, होइन, कोही एउटा शक्तिको दुरुपयोग गर्ने, कोही चाहिँ आफ्नो दम्बले गर्दाखेरि यिनीहरूले चाहिँ नि एउटा देशको भन्दा पनि एउटा आफ्नो पावर र आफ्नो उसमा नै यिनीहरू चाहिँ रुमलिरह्यो कि।
हर्क साम्पाङ प्रधानमन्त्री बन्ने भन्ने काठमाडौँ आएको थिए।
हो
कुलमान घिसिङले बालेन शाहले साथ नदिएपछि कुलमान घिसिङहरू बालेनलाई गाली गर्न थाले हर्क साम्पाङले भन्नेहरू पनि छन्।
हजुर, यस्तो छ नि त तपाईँको कस्तो भने अब हर्क साम्पाङ एउटा श्रममा विश्वास गर्ने मान्छे, श्रमजीवी हुन्, होइन? अब उहाँले चाहिँ एउटा देशकै माटोलाई फुलाउनुपर्छ, देशकै माटोमा उ गर्नुपर्छ, बाह्य हस्तक्षेप चाहिँ स्वीकार्य हुँदैन भन्ने कुरामा उहाँ चाहिँ अलिकति अडिग हुनुभयो, होइन? उहाँले चाहिँ बाहिरको आशीर्वादहरू खोज्न प्राप्त गर्न पनि जानु भएन। अहिले भइरहेका जो सत्तामा हुनुहुन्छ उहाँहरूले त उहाँहरू न जेनजी हो न चाहिँ उहाँहरू केही हो, कसरी प्रधानमन्त्री हुनुभयो, कसरी मन्त्री हुनुभयो भन्ने कुरा त एउटा आकलन गर्ने ठाउँ त अरू त छैन नि त, होइन? उहाँहरू कुनै राजनीति गरेर आउनुभएको व्यक्तित्वहरू पनि होइन, कुनै न्याय उसबाट आउनु भएको छ, कुनै एउटा कर्मचारी उसबाट आउनु भएको छ, केही न केही उहाँहरूको एउटा न त पेसागत राजनीति उहाँहरूले राम्रो राजनीति गर्नुभएको छ नेपाल भूमिमा, होइन, न त बुझ्नु भएको छ। उहाँहरूलाई पनि कहाँको शक्तिबाट चाहिँ उहाँहरू आउनुभयो त? न त उहाँहरू जेनजीका चाहिँ नि जेनजीका पिताहरू हो उहाँ, होइन? भनेपछि यो त प्रश्न छ नि त उहाँहरू कहाँबाट मन्त्री बन्नुभएको भनेर, होइन त? भनेपछि त्यो चिज चाहिँ हर्क साम्पाङले स्वीकार गरेनन् कि त्यो चिजमा चाहिँ जस उहाँले त्यो साँच्चै भन्नुपर्दाखेरि गुलामी गर्ने भन्छ नि एउटा अर्काको उ गर्ने, त्यो चाहिँ उहाँले चाहिँ स्वीकार गर्नु भएन। अब अहिले
हर्क साम्पाङ र कुलमान घिसिङ मिल्न सकेनन्, तर कुलमान र बालेन शाहको फोटो फेरि सँगै देख्यौँ हामीले,
हजुर अब यस्तो छ, अब अहिले चाहिँ एउटा कस्तो छ भने शक्तिहरूले चाहिँ मिल्न सकिन्छ कि भन्ने अवसर सबैले नै अब देखिरहनु भएको छ नि त। रासोपाले पनि अगाडि त्यत्तिकै आइरहेछ,
विवेकशील र रासोपा सँगै भए।
विवेकशील र ऊ आइरहेको छ, होइन? यिनीहरूले चाहिँ कस्तो छ भने यिनीहरूले अवस्था सिर्जना गर्न नखोजेको त भन्न मिल्दैन, खोज्दा खोज्दै पनि नमिलिरहेको अवस्थाहरू छ, होइन? त्यसै गरी अब नेकपा एमाले पनि अब विभिन्न उसका बावजुद पनि अब हामी त पुरानो पार्टी हो, हामी पनि एउटा शक्तिशाली शक्ति हौँ भनेर पछिल्लो समयमा देखाइ पनि रहेको छ, उसले आफ्नो शक्तिको स्वरूप भइ गरिरहेको छ क्रियाकलापहरू। नेपाली कङ्ग्रेसको पनि त्यस्तै छ हेर्नु, होइन? भनेपछि यो चाहिँ एउटा पार्टी बढाउने काम मात्रै, पार्टी बढाउनको लागि मात्रै जेनजी आन्दोलन भएको थियो त भन्ने प्रश्न उठ्छ कि, किनभने
हर्क साम्पाङ र कुलमान घिसिङ मिल्ने सम्भावना देखिन्छ?
अब त देख्दिनँ मैले, किनभने उहाँहरू बिच एकाअर्कामा भनाभनी सुरु भइसक्यो नि त। अब हात हालाहालै जस्तो अवस्था हो नि त यो भने त होइन। यो अवस्थामा गइसकेपछि उहाँहरूले अब कुनै बिन्दुमा पुगेर अब राजनीति हो, जहिले जता जसरी पनि मिल्दो रहेछ फेरि हेर्नु होइन। नेपाली काङ्ग्रेस र एमाले मिलेर दुई तिहाई हौँ हामी भनेर देखाइ पनि दिए यो देशमा होइन। त्यो अवस्था पनि आउँदो रहेछ राजनीतिमा, जबकि उनीहरू आजसम्म यो इतिहासमै थिएन मिलेको नेपाली काङ्ग्रेस र एमाले भन्ने। भनेपछि यो एउटा कस्तो भने राजनीतिमा यस्तै हुन्छ भन्न त सकिँदैन रहेछ हेर्नु। हामी एउटा आकलन गर्ने हो होइन, आकलन गर्दाखेरि मिल्ने
कुलमान घिसिङमाथि एमसिसीको आरोप पनि लाग्छ, एमसिसी पारित गरेन कुलमान घिसिङ हो भनेर हर्क साम्पाङले आरोप लगाइरहेछन्।
होइन। त्यो त अब कुलमान घिसिङ चाहिँ एउटा प्रतिनिधि त्यो पात्र नै हुन् भनेर भनिन्छ नि त होइन। अब कतिपय मिडियाहरूले त खुलेरै भनेका छन् होइन। अब त्यो चाहिँ अब हामीलाई अब आधिकारिकता त छैन, तर पनि अब कुलमान घिसिङले हामीले चाहिँ कसरी कुलमान घिसिङलाई मान्छौँ भने एउटा नेपाली जनता भएको नाताले जुन समयमा हामी लोड सेडिङबाट ग्रस्त थियौँ, एउटा चाहिँ नि लोड सेडिङको चाहिँ नि सेड्युल मोबाइल एपै बनेका थिए कति, हामी त्यही अनुसारै मोबाइल चार्ज गर्नलाई जम्मा 2 घन्टा 3 घन्टा 4 घन्टा मात्रै बत्ती आउँथ्यो। पानी चढाउनेदेखि लिएर मोटर चलाउनेदेखि लिएर त्यतिखेर यति यति ग्रस्त थियो तपाईँको चाहिँ नि यो इन्भर्टर र केका व्यापारीहरूले चाहिँ नेताले घुस लिने घुस खाने होइन। दुनियाँ नेता घरमा चाहिँ अब विभिन्न गिफ्टहरू पुर्याउने, ब्ल्याक लेभलदेखि रेड लेभलदेखि लिएर सबै नेता घरमा पुर्याउने व्यापारीहरूले त्यसरी चाहिँ फस्टाइएको व्यापार थियो। जानी जानी जानिकन गराइएको लोड सेडिङलाई अन्त्य गर्ने प्रतिनिधिको पात्रमा एउटा चाहिँ एउटा उज्यालो नेपाल भन्ने जुन नाम राख्नु भएको छ त्यो उहाँलाई पनि हाम्रो समान छ, सलाम नै छ छन चाहिँ। यद्यपि एउटा नेपाली भूमिमा सुहाउँदो खालको राजनीति गर्नको लागि हामी सबै एक हुनुपर्ने रहेछ भन्ने एउटा चेतना एउटामा पुगेर चाहिँ एउटा सबैजना मिलेर एउटै पार्टी सङ्गठनलाई दह्रो बलियो बनाएर होइन नेपाली जनताले पनि पत्याउने खालको। भोलिको दिनमा हेर्नु न हर्क साम्पाङले कति सिट ल्याउलान्, अब उज्यालो नेपालकै अथवा रासोपाले कति सिट ल्याउला। एउटा त हामी त किनभने त्यही झुन्ड राजनीति गर्ने हो भने त यो आन्दोलन किन आवश्यक थियो र, थिएन नि होइन।
नयाँहरू एक आपसमा भिड्दाखेरि पुरानोलाई फाइदा हुने हो फेरि।
फाइदा पुरानोलाई फाइदा हुन्छ, अनि नयाँ एकत्रित नभएपछि बहुमत आउँदैन कसैको पनि, कसैको पनि बहुमत नआएपछि एउटा मेरो चाहिँ फलानु फलानु पार्टीको एकजना सांसद छ अरे भने त्यो मलाई एकजनाले गर्ने के होइन, दुईजनाले गर्ने के, जबकि केही पनि छैन त्यहाँ, गर्न पनि केही सक्दैन उसलाई। अब साँच्चै भन्यो भने त्यो के प्रतिनिधि सभाको पछिल्लो सिटमा बस्ने र थपडी बजाउने भन्दा केही पनि गर्न सक्दैन उसले, उसको आवाज सुनिदिने पनि कोही हुँदैन।
तर हर्क साम्पाङको क्रेज देखियो, पूर्वतिर देखियो, काठमाडौँ आएको छन्, काठमाडौँमा पनि र्याली देखिरहेछौँ।
हजुर,
हर्क साम्पाङको क्रेज देखिन्छ,
यस्तो छ हर्क साम्पाङका अब कस्तो छ उहाँ होइन,
काम राम्रै गर्यो हर्क साम्पाङले, तर बोल्ने शैली भएन भन्ने पनि छन् हर्क साम्पाङको।
यस्तो छ के कस्तो छ भने कोही चाहिँ अब चाप्लुसी गर्ने हुन्छ नि हेर्नु होइन, चाप्लुसी नगर्ने मान्छेहरूको बोली खरो नै हुन्छ हेर्नु है। उहाँले नेपाली माटोलाई माया गरेर नेपाललाई नै बनाउनुपर्छ भन्ने जुन मुद्दा उठाउनु भएको छ, यो चाहिँ एउटा राष्ट्रिय स्तरलाई राष्ट्रलाई नै एउटा म त्यत्रो ध्वस्त बनाएको सिंहदरबार ध्वस्त बनाएको जलाएर म यो बनाएर देखाउँछु भनेर औँला उठाएर आउनु त भएको हो नि धरानदेखि यहाँसम्म प्रधानमन्त्री बनेर म यो सबै चाहिँ यो संरचना बनाउनेदेखि लिएर सबै कुराहरू म गर्छु। मैले चाहिँ कसरी मैले त भन्नुहुन्छ त आफूले गरेको काम किन लुकाइ त रहनु भएको छैन हेर्नु। मैले फेसबुकले गर्दाखेरि चाहिँ मैले चुनाव जितेको भनेर उहाँले जहिले पनि स्वीकार गर्नुहुन्छ है। अनि त्यो फेसबुकले मैले राजनीति जितेको भन्दै गर्दाखेरि उहाँले फेसबुक बन्द हुँदाखेरि उहाँले विरोध पनि गर्नुभयो। सामाजिक सञ्जाललाई नियमन यसरी चाहिँ बन्द गर्नुको सट्टा यसरी चाहिँ गरे केही गरे भए हुन्थ्यो, अरू नै तरिका अपनाएको भए हुन्थ्यो भन्ने कुरा उहाँबाट आएको पनि हो त्यतिखेर।
न फेसबुकबाट पैसा आउँछ, यसकारण हर्क साम्पाङ फेसबुकमा कराउँछ भन्ने पनि छन्।
त्यो पैसा आउनेहरूले अब कसले कति पैसा कहाँबाट लिए थाहा छैन त्यो चाहिँ हेर्नु होइन। अब म उनलाई नै गएर सोद्धा हुन्छ, अब उनले लिएका भए पनि मलाई थाहा भएन, तर पनि मलाई विश्वास चाहिँ लाग्दैन। फेसबुक म पनि चलाउँछु होइन, मैले त एक रुपियाँ पनि पाएको छैन, कसैले दिएको छैन ल्याएर है। अब म पनि मेरा पनि छन् फलोवरहरू है, अब तर
भनेपछि हर्क साम्पाङले बोली सच्याउनु पर्ने हो, कुलमान घिसिङलाई गाली नगरे भए हुन्थ्यो, बालेनलाई गाली नगरे भए हुन्थ्यो भन्नेहरू।
होइन त्यो यस्तो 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 गुण यस्तो हुन्छ हरेक मान्छेहरूको कस्तो हुन्छ भने गुण हुन्छ के, उहाँहरूले मान्छेले जति सच्याए पनि, जति अब उहाँले गएर ट्रेनिङ नै लिनुपर्ने, जति उ गर्नुपर्ने भन्दा पनि उहाँले उहाँकोले बोलिरहेको कुरा ठिक छ कि छैन भन्ने कुरा हो कि। उहाँले बोल्दै गर्दाखेरि यो कुरालाई कतिलाई चित्त बुझाएको छ कतिलाई बुझाएको छैन हेर्नु होइन। अब यो विरोध भन्ने कुरा त जहिले पनि रहन्छ हेर्नु, तर गुण उहाँहरूले नेता भइसकेपछि एउटा जिम्मेवारीमा पाइसकेपछि यो मेरो यो तेरो भन्ने भाव चाहिँ रहनु हुँदैन नेतामा होइन। त्यो कुरा चाहिँ नेताको गुणमा पर्दैन। जस्तै सबै समान हुन्, सबैले समान व्यवहार गर्नुपर्छ भन्ने हिसाबले उहाँको जुन एउटा बोल्ने शैली छ त्यो त उहाँले परिवर्तन गर्नु हो भने परिवर्तन हुने, हामीले गर्नुहोस् भनेर त उहाँले कहाँ गर्छ र, त्यो त गुण त आउँदै आउँदैन नि।
ठिक छ, अन्त्यमा गुरुको सुझाव के छ? हर्क साम्पाङलाई के भन्न चाहन्छ कुलमान घिसिङहरूलाई?
होइन। मैले त मेरो त पहिलादेखिको एउटा म विभिन्न अब यस्तै युट्युबहरूमा बोली पनि रहेको हुन्छु हेर्ने होइन। मैले चाहिँ के भन्ने एउटा मैले के एउटा आकलन गरेको थिएँ पहिला पनि भने बालेन र बालेन भयो होइन, हर्क साम्पाङ भयो, यो राष्ट्रिय स्वतन्त्र पार्टी भयो होइन, मिल्न सकेसम्म 99% चाहिँ एउटा फ्लेक्सिबल भएर सबैले ठुलो पार्टी, एउटा ठुलो शक्ति, एउटा जो नेपालै बनाउँछौँ हामी, नेपाललाई नै उठाउँछौँ, नेपाल अहिलेसम्म नउठेको बनाएर देखाउँछौँ भन्ने एउटा नयाँ शक्ति, नयाँ गर्ने भन्ने एउटा जनमानसमा पनि एउटा विश्वास दिलाएर एउटा हामी नयाँ परिवर्तन गरेर देखाउँछौँ भन्ने शक्तिको आवश्यकता थियो कि यहाँनिर होइन। यहाँनिर चाहिँ भोलि यताबाट यति पैसा आउँछ, एमसिसी कि केसिसी पास गर्यो भनेदेखि यो आउँछ, 2 करोड मलाई आउँछ, यो यस्ता खालका राजनीतिबाट त हामी ग्रसित भएको हो नि त। यो त भ्रष्टाचारको अन्त्य गर्नको लागि तयार भएको रणनीति हो नि त यो त होइन। यो रणनीति निर्माण गर्नका लागि चाहिँ जति पनि छुटपुटे शक्तिहरू छन्, छिटपुटे शक्ति चाहिँ एक धारमा आएर उहाँहरूले चाहिँ एउटा एकबद्धता देखाएर हामी बनाउँछौँ देश भनेर आउने शक्तिको आवश्यकता छ यो देशमा, अझै पनि छ, अवसर पनि छ। हेर्नु त्यो कहीँ न कहीँ हर्क साम्पाङमा देखिन्छ, कहीँ न कहीँ म चाहिँ देख्छु होइन, किनभने कुलमानमा पनि देखिन्छ, किनभने उहाँले पनि गरेरै देखाउनु भएको छ नि त होइन। कतिपय कुराहरू जसले जुनसुकै नेता अथवा ऊर्जा मन्त्री आए पनि त्यतिखेर चाहिँ सकेका थिएन, के अरे ऊर्जा मन्त्री होइन, के अरे यो प्राधिकरणमा होइन, आए पनि सकेका थिएन। त्यतिखेर उहाँले लोड सेडिङको अन्त्य नै गरेर हामी त त्यो देख्नेवाला हो नि त, हामी त होइन, हामी त विश्वास गर्नै पर्छ। हेर्नु यस्ता खालका शक्तिहरू चाहिँ एक ठाउँमा आएर भोलिको दिन पनि यदि अवस्था अझै पनि मिल्छ भनेदेखि उहाँहरूले चाहिँ एकै ठाउँमा आएर एउटै शक्ति बनेर नेपाली जनतालाई विश्वास दिलाएर अगाडि आउने, बहुमत आउने गरी उहाँहरूले चाहिँ अगाडि आउनु पर्थ्यो होइन। त्यो विश्वास उहाँहरूले पनि दिलाउन सक्नु भएन। अब जहाँसम्म जेनजीको कुरा छ, जेनजी भनेका अब जेनजीमा चाहिँ एउटा कस्तो हुँदो रहेछ भने त्यो बलिको बोको बनाएको जस्तो लाग्छ मलाई त्यो उसमा होइन। किन भन्नुहुन्छ भने अहिले हामीले मन्त्रीमण्डल हेरौँ होइन, अहिले अब विभिन्न खालका ऊहरू हेरौँ भने जेनजीलाई प्रमुखता दिएको देखिँदैन कि कहीँ पनि छैनन् नि होइन। म जेनजीको नेतालाई भेट्छु नि त भन्यो भने मैले भेट्दिनँ, सायद नेताहरू म भेट्दिनँ होला, किनभने मैले कसैले देखाउनै सक्दैन कि। एकचोटि त सुशीला कार्कीले भन्दै हुनुहुन्थ्यो क्यार, चिन्दिनँ म जेनजीका नेता को हुन् भनेर भन्दै हुनुहुन्थ्यो क्यार, उहीँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बनाएको होइन, मैले उहाँ कसरी प्रधानमन्त्री हुनुभयो भनेपछि यो कुराहरू चाहिँ एउटा कस्तो भने जेनजीको नाम मात्रै दुरुपयोग भयो, शक्तिमा उहाँहरूलाई आउन दिएको छैन, अझै पनि के चिजले छेकिरहेछ त्यो उहाँहरूलाई पनि आउने अवसर दिनु पर्यो, उहाँहरूलाई पनि समेट्नु पर्यो राजनीतिमा। जो चाहिँ एउटा विदेश नगएर नेपालमै केही गर्छु भनेर बसेका एउटा जेनजी युवाहरू छन्, उनीहरूलाई पनि स्थान दिनु पर्यो, पार्टीहरूले होस्, नयाँ शक्तिहरूले होस्, नयाँ पार्टीहरूले होस्, त्यो खालको अवस्था सिर्जना गरेर देशलाई नै एउटा चाहिँ मुहार फेर्ने, एउटा राम्रो चाहिँ हामीले बनाएर देखाउँछौँ भन्ने शक्तिहरूले चाहिँ गऱ्यो भने हुन्छ। अब पितृ भइसकेका, अब कुटीमा गएर चाहिँ बसे, कुटीमा बसेका शक्तिहरूले चाहिँ अझै पनि हामी देश खोक्दै खोक्दै देश बनाउँछु भन्दैछन् कोही कोही होइन। अब त्यस्ताको पछि लागेर फेरि उनीहरूले बनाइदिन्छन्, हामी राम्रो सम्पन्न देशमा बस्न पाउँला भनेर माथि चाहिँ हेरेर बस्नुभन्दा त हामी त्यहीमा हामी रमाउँछौँ भने त हामीले के गर्न सकिन्छ र होइन।